ल सम्पूर्णमा नमस्कार। ल ठिक छ, अब हामी अगाडि बढ्छौँ, अगाडि बढौँ सबैजना है। ठिक छ, के भन्नुहुन्छ यहाँहरूको, के छ सबैजनाको कमेन्ट ठिक छ? अगाडि बढौँ अब हामी, ठिक छ, ओके। ल, शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो? अप्सनमा रहेको छ विक्रम 2028 5/24, हैन? अप्सन बीमा रहेको छ विक्रम 2028 5/5, विक्रम 2028 7/15, विक्रम 2028 4/25। शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो त? सबैजना गेस गरौँ साथीहरू, कहिले प्रकाशित भएको हो शिक्षा ऐन 2028? प्रकाशित भएको कुरा भनेको छ, हामीलाई लागूको कुरा सोधेको छैन, प्रकाशित भएको कुरा भनेको छ। प्रकाशित कहिले हुन्छ त शिक्षा ऐन 2028? शिक्षा ऐन 2028 प्रकाशित 2028 भदौ 24 गते यो चाहिँ के भयो त? प्रकाशित भयो, हैन? मात्र प्रकाशित भएको 2028 5/24 मा। लागू 2028 कहिले भएको? 2028 7/15 मा लागू हुन्छ। शिक्षा ऐन 2028 लागू कहिले भएको हो त? 2028 7/15 गते लागू भएको र सुरुमा कतिवटा जिल्लामा लागू भएको? दुईवटा जिल्लामा, चितवन र कास्की, दुईवटा जिल्लामा लागू भएको। शिक्षा ऐन पहिलो संशोधन 2033 7/4 मा भएको। शिक्षा ऐन नौ संशोधन 2074 7/6 मा भएको, जुन अन्तिम संशोधन पनि हो, नौ संशोधन, हैन? नौ पटक संशोधन भएको। कतिवटा दफा छन्? 21वटा दफाहरू छन्। तीनवटा चरणमा, तीन चरणमा गरेर 5 वर्षमा लागू भएको सबै जिल्लाहरूमा है। ल, यति कुरा जानेपछि पुग्यो नि त, ठिक छ। प्रश्न महत्त्वपूर्ण पनि रहेको छ। ल, प्रश्न नम्बर 2 हेरौँ। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ भनेको छ। अप्सन एमा समावेशी शिक्षा, समाहित शिक्षा, विशेष शिक्षा, सामाजिक शिक्षा हो। सामुदायिक शिक्षा हो, ठिक छ। शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ त? समावेशी शिक्षा हो कि, हैन, विशेष शिक्षा हो कि, समाहित शिक्षा हो कि, सामुदायिक शिक्षा हो? कस्तो शिक्षा भनी परिभाषित गरेको छ? गेस गरौँ सबैजना, कमेन्ट गर्दै जाउँ सबैजना। यो समावेशी शिक्षा भनेर परिभाषित गरेको छ हो। Option A is right answer, समावेशी शिक्षा। समावेशी शिक्षा भनेको अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रहिदिने शिक्षा हो। सामाजिक, आर्थिक, भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा हो कि समावेशी शिक्षा भनेको। विशेष शिक्षा भनेको के हो त? दृष्टिविहीन, हैन, बहिरा, अटिजम, अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र के त विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा सम्झाउनुपर्छ भनेको छ। विशेष शिक्षा र निश्चित माध्यमबाट दिइने शिक्षा भनेर सम्झिनुपर्छ हो।
ल, प्रश्न नम्बर 3 हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? पूर्व प्राथमिक विद्यालय, आधारभूत विद्यालय, प्राथमिक विद्यालय, माध्यमिक विद्यालय के भनिन्छ होला? के भनिन्छ? कमेन्ट गर्दै जाउँ सबैजना, गेस गरौँ त के भनिन्छ होला? पूर्व प्राथमिक विद्यालय भनिन्छ है। पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई, कति त? 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई सम्झाउनु पर्छ भनेपछि पूर्व प्राथमिक विद्यालय हो त्यो। प्राथमिक विद्यालय भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षालाई सम्झिनुपर्छ हैन। प्राथमिक विद्यालयलाई 1 देखि 5 सम्म। आधारभूत विद्यालय भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षालाई सम्झिनुपर्छ आधारभूत शिक्षालाई। माध्यमिक शिक्षा भन्नाले 9 देखि 12 सम्म दिइने शिक्षालाई सम्झिनुपर्छ है। माध्यमिक शिक्षाका प्रकारहरू पनि छन् 3वटा, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। यो कुरा पनि हामी थाहा पाइराखौँ। ल, प्रश्न नम्बर 4 हेरौँ। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ भनेको छ। यो सामुदायिक विद्यालय, संस्थागत विद्यालय, सहकारी विद्यालय, आधारभूत विद्यालय के भनिन्छ होला? नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ? के भनिन्छ होला? कमेन्ट गर्दै जाउँ सबैजना, के भनिन्छ होला? गेस गरौँ प्रश्नको उत्तर है। शिक्षा अनुसार विद्यालयका दुईटा प्रकार, सामुदायिक र संस्थागत विद्यालय। सामुदायिक र संस्थागत विद्यालय। अब सामुदायिक विद्यालय चाहिँ अनुदान नपाउने हैन। हामीलाई के भनेर सोधेको छ प्रश्नले? अनुदान नपाउने कुरा गरेको छ। सामुदायिक विद्यालय अनुदान पाउँछ भने संस्थागत विद्यालय अनुदान पाउँदैन कि? संस्थागत विद्यालयले अनुदान पाउँदैन, सामुदायिक विद्यालय अनुदान कि त पाउँछ है। ल, प्रश्न नम्बर 5 हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शैक्षिक गुठीको आय व्ययको लेखा परीक्षण कोबाट गराउनु पर्दछ? अप्सन ए तोकिएको लेखा परीक्षक, गुठीको कोषाध्यक्ष, स्थानीय तहको प्रशासकीय अधिकृत, वडा सचिव। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना, गेस गरौँ। यस प्रश्नको सही उत्तर के होला? गेस गरौँ त सबैजना। तोकिएको लेखा परीक्षक हो है। Option A is right answer, तोकिएको लेखा परीक्षकबाट गराउनु पर्दछ। ल, प्रश्न नम्बर 6 हेरौँ। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिका अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, मन्त्रालयको वरिष्ठ कर्मचारी, त्रिवि उपकुलपति। को होला त? कमेन्ट गरौँ, गेस गरौँ त प्रश्नको उत्तर। Option B is right answer, लोकसेवा आयोगको अध्यक्ष हैन। समितिको अध्यक्ष को हुने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्ष। एकजना महिला सहित मन्त्रालयले मनोनित गरेको दुईजना सदस्य हैन। अब लोकसेवा आयोगको अध्यक्ष उक्त 3 सदस्यीय समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डको अध्यक्षको रूपमा नियुक्ति गर्ने, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नेपाल सरकारले हटाउन सक्ने भनेको छ हैन।
राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा अर्थ मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ। यो कुरा मैले यहाँहरूलाई थप जानकारी दिएँ। ल, प्रश्न नम्बर 7 हेरौँ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्ति गर्दछ? नेपाल सरकार, शिक्षा मन्त्री वा राज्य मन्त्री, महानिर्देशक, मन्त्रालय सचिव। विद्यालय शिक्षा गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्ति गर्दछ? के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, कमेन्ट गरौँ है। Option A is right answer, Nepal सरकार, हैन। अब उद्देश्यको कुरा गर्दा विद्यालय शिक्षा गुणस्तर परीक्षण गर्न स्थापनाको व्यवस्था 8औं संशोधनले गरेको 2073 3/14 गते गरेको यो कुरा। केन्द्रको प्रमुख शिक्षा परीक्षकलाई नेपाल सरकारले नियुक्ति गर्ने र हटाउन पनि नेपाल सरकारले नै हो, हैन। त्यसभन्दा पछि नियुक्ति पनि नेपाल सरकारले गर्ने, हटाउने पनि नेपाल सरकारले नै हो। अब प्रमुख शिक्षा यो परीक्षक नियुक्तिको लागि सिफारिस समिति 3 सदस्यीय हुन्छ। लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, सदस्य, मन्त्रालयको सचिव सदस्य। ल, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कुन कक्षाको अन्त्यमा लिइन्छ भनेको छ? कक्षा 8, कक्षा 10, कक्षा 11, कक्षा 12। कुन कक्षाको अन्त्यमा लिइन्छ होला? Option D is right answer, कक्षा 12। कक्षा 12 को अन्त्यमा लिइन्छ, हैन। प्रश्न नम्बर 9 हेरौँ। शिक्षक सेवाको सदस्यको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को रहने व्यवस्था छैन? लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने। को रहने व्यवस्था छैन? कसैले भन्न सक्नुहुन्छ? गेस गर्नुहोस् त, गेस गरौँ त। यो लोकसेवा आयोगको अध्यक्ष हो है। लोकसेवा आयोगको अध्यक्ष यो रहने व्यवस्था चाहिँ छैन। ल, प्रश्न नम्बर 10 हेरौँ। शिक्षक सेवा आयोगको सदस्य हुन न्यूनतम कति वर्ष हुनुपर्दछ? 18, 25, 35, 40। कति वर्ष हुनुपर्दछ होला? शिक्षक सेवा आयोगको सदस्य हुन न्यूनतम कति वर्ष हुनुपर्दछ? गेस गरौँ त सबैजना, कमेन्ट गर्दै जाउँ। न्यूनतम कति हो त? 40 वर्ष हो। 65 वर्ष पुगेपछि त स्वत हट्ने नै हो, होइन? नेपालको नागरिक हुनु पर्यो, नियुक्ति हुनुभन्दा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नभएको हुनु पर्यो, न्यूनतम उमेर 40 वर्ष पुरा भएको, होइन? अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको, सदस्यको लागि कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्छ, होइन? ल, यस्ता अरू कुराहरू पनि छन्, ठिक छ। ल, प्रश्न नम्बर 11 हेरौँ। शिक्षक सेवा आयोगका सदस्यलाई पदबाट हटाउन सक्ने आधार कुन हो भनेको छ। कार्यक्षमताको अभाव भएमा, कर्तव्यअनुसार कार्य नगरेमा, कर्तव्यअनुसार कार्य नगरेमा, होइन? माथिका सबै भनेको दुईटै एउटै रहेछ, माथिका सबै हो, यो माथिका सबै हो है। ल, प्रश्न नम्बर 12 हेरौँ।
शिशु विकास केन्द्रको व्यवस्था कुन संशोधनले व्यवस्था गरेको हो भनेको छ? छैटौँ, सातौँ, आठौँ, नौ। कुनले व्यवस्था गरेको हो यो शिशु विकास केन्द्रको व्यवस्था? कसले गरेको होला? कमेन्ट गर्दै जाउँ सबैजना। यो गरेको कसले हो त? सातौँले गरेको। कति त? सातौँले गरेको है। ल, प्रश्न नम्बर 13 हेरौँ। आधारभूत र माध्यमिक शिक्षाको परिभाषाको व्यवस्था शिक्षा ऐन 2028 को कतिौँ संशोधनले गरेको? छैटौँ, सातौँ, आठौँ, नौ। कतिवटा गरेको होला यो? Option C is right answer, आठौँले गरेको हो। ल, प्रश्न नम्बर 14 हेरौँ। शिक्षकले उत्तर पुस्तिका परीक्षण के भनेको छ? शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही या गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भनेको छ। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै। कसुरको मात्रा हेरी 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना। कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। कसुरको मात्रा हेरी 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै भनेको छ। यस प्रश्नको सही उत्तर के होला त? Option A is right answer हो। कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै आकर्षित चाहिँ हुन्छ। ल, प्रश्न नम्बर 15 हेरौँ। शिक्षा ऐन 2028 अनुसार छात्रवृत्ति छनौट समितिमा तलको मध्ये को हुँदैन भनेको छ। विद्यालयको प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय एकाइको प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिमा भएको अभिभावक, अभिभावक सङ्घको अध्यक्ष। तलको मध्ये को हुँदैन? गेस गरौँ त सबैजना प्रश्नको उत्तर। Option D is right answer, अभिभावक सङ्घको अध्यक्ष हो। अब छात्रवृत्ति उपलब्ध गराउनु पर्ने संस्थागत विद्यालयको विद्यालय भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघट्ने गरी हैन, विपन्न, अपाङ्ग, महिला, दलित, जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने। छात्रवृत्ति छनौट समितिमा 3 जना रहने हैन। शिक्षा ऐन 2028 अनुसार विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने। शिक्षा ऐनको 8औं संशोधनले 2073 7/15बाट थप भएको हो यो कुरा। बालबालिकालाई विद्यालयबाट निष्कासन गर्ने, शारीरिक वा मानसिक दुर्व्यवहार गर्नु नहुने भनेको छ। मैले यहाँहरूलाई थप जानकारी पनि उपलब्ध गराएँ। ल, प्रश्न नम्बर 16मा जाउँ।